नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँहरूलाई भरपुर अपडेट गराउने क्रममा आज पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत यो नयाँ शिक्षकहरूको भर्ना गर्नुपर्ने दबावको महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कार्यान्वयन गर्ने सामुदायिक विद्यालयमा थप 50,000 शिक्षक आवश्यक पर्ने निष्कर्ष निकालेको छ। मौलिक हक कार्यान्वयन गर्न 6 वर्ष अघि बनेको अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कार्यान्वयन गर्न मन्त्रालयले बनाएको कार्ययोजना कार्यान्वयनको रणनीति, प्रमुख कार्यहरू कार्यान्वयनको खाका र अनुमानित बजेट समेत निकालिएको छ। विद्या भट्टराई मन्त्री भएपछि निःशुल्क शिक्षा ऐन कार्यान्वयनलाई प्राथमिकता दिएर कार्ययोजना बनाएकी हुन्। ऐन कार्यान्वयन गर्न अपनाउनु पर्ने रणनीतिमा सामुदायिक विद्यालयमा 50,000 शिक्षक थप्नुपर्ने निष्कर्ष मन्त्रालयले निकालेको हो। अहिले 1,10,000 दरबन्दीका शिक्षक छन्। राहत र अन्य शिक्षकसहित 1,91,027 शिक्षक कार्यरत छन्। अहिले भएका दरबन्दीका स्थायी शिक्षकलाई विद्यार्थी अनुपातमा दरबन्दी मिलान गरेर अपुग भएको ठाउँमा नयाँ शिक्षक थप गर्ने योजना मन्त्रालयले बनाएको हो। शिक्षक विद्यार्थी अनुपात मिलाउनु पर्ने विद्यालयको किसिम र विषयको आधारमा शिक्षक दरबन्दी मिलान गरेर ऐन कार्यान्वयन गर्न सकिने मन्त्रालयले बनाएको मस्यौदामा उल्लेख छ। त्यस्तै शिक्षक तालिम आयोजना गरी शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्ने र शिक्षकलाई उत्प्रेरित गराउनु पर्ने उल्लेख छ। शिक्षकलाई सन्तुष्ट हुने गरी सुविधा उपलब्ध गराउनु पर्ने पनि ऐन कार्यान्वयन गर्न अपनाउनु पर्ने प्रमुख कार्यमा समेटिएको छ। दरबन्दी मिलान भएपछि थप 50,000 शिक्षक आवश्यक पर्ने अनुमान गरिएको हो। यसको लागि हरेक वर्ष 25 अर्ब रुपैयाँ बजेट आवश्यक पर्ने प्रक्षेपण गरिएको छ। त्यस्तै 50,000 शिक्षकको क्षमता अभिवृद्धि गर्न नियमित वार्षिक 50 करोड लाग्ने अनुमान गरिएको छ। 1,60,000 शिक्षकलाई प्रोत्साहन सहितको सुविधा दिनुपर्ने प्रस्ताव गरिएको छ। शिक्षकको प्रोत्साहनको लागि 8 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। मन्त्रालयले सार्वजनिक गरेको मस्यौदा कुन काम कहिले र कसले गर्ने भन्ने समेत यकिन गरिएको छ। उक्त मस्यौदा सुझावको लागि मन्त्रालयले सार्वजनिक गरेको हो। शिक्षक विद्यार्थी अनुपात विद्यालयको किसिम र विषयका आधारमा शिक्षक दरबन्दी मिलान सङ्घ र स्थानीय तहले 082 चैतभित्र गर्ने योजना बनाइएको छ। शिक्षक तालिम आयोजना गरी शिक्षकको पेसागत दक्षता अभिवृद्धि प्रदेश र स्थानीय तहले गर्ने गरी कार्ययोजना बनाइएको छ। कक्षागत र विषयगत रूपमा शिक्षक व्यवस्थापन भएपछि शिक्षण सिकाइमा सुधार हुने लक्ष्य लिएको छ। शिक्षणप्रति उत्प्रेरित गराइराख्न शिक्षकलाई प्रोत्साहन सहितका सुविधाहरू उपलब्ध गराउने काम सङ्घ र स्थानीय तहको क्षेत्रभित्र राखिएको छ। 2072मा संविधान सभाबाट जारी भएको नेपालको संविधानको धारा 31 को उपधारा 2 मा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्म निःशुल्कको व्यवस्था रहेको छ। मौलिक हक कार्यान्वयनका लागि संविधान जारी भएको 3 वर्षभित्र आवश्यक ऐन बनाउनु पर्ने संवैधानिक किटानीका कारण संसदले उक्त व्यवस्था कार्यान्वयनका लागि अनिवार्य तथा निःशुल्क शिक्षा विधेयक पारित गरेको थियो। जुन 2075 असोज 2 गते मङ्गलबार अबेर राष्ट्रपतिबाट प्रमाणीकरण भएको थियो। संविधानले शिक्षा अधिकारका रूपमा व्यवस्था गरे पनि उक्त मौलिक हक कार्यान्वयनका लागि राज्य गम्भीर नभएको भन्दै आलोचना जारी छ। हजुर, आजको यो महत्त्वपूर्ण भिडियोपछि तपाईँको मनमा कुनै प्रकारको क्वारी जन्मेको छ भने कमेन्ट बक्समा कमेन्ट राख्नुहोला। आज मात्रै आउनुभएको छ, सधैँ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।